म ठगिएको छु, म बर्बाद भएको छु भनेर मःमः किन्दाखेरि मःमको किमामा चाहिँ फलामको टुक्रा हुनु भनेको राम्रो कुरा हो। यो वस्तु मःमः खाँदै गर्दा यसमा फलाम फेला पर्यो, आज फलाम फेला पर्यो, यदि यो मःमः फुड पोइजनिङ भयो, यसमा कुनै प्रकारको विषाक्त मिसिएको रहेछ, राति विष हालिदिएको मुसाले गएर जुठो हालेर मुसा मर्यो, जस्तो कि कारखानाहरूमा त मुसा मार्नको विभिन्न प्रकारका विषादी प्रयोग गरेको हुन्छ।
हामीलाई युज हुन्छ भनेको हजुरले त्यस्तो सुन्नु, मैले युज हुन्छ हामीलाई यहाँ।
यो त्यसमा त यो डेट त एक दिनमा सकिन्छ, तपाईँले त 2-3 महिना 2-3 दिनपछि पनि प्रयोग गर्नुहुन्छ होला।
माछा मासु, चाउमिन, मःमः जस्ता यो एउटा अबोध बालक, अशक्त वृद्ध र वयस्क प्रौढले खाने वस्तुहरूमा उत्पादन मिति, उपभोगी मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना, नेपाली खाद्य वस्तु छ भने अनिवार्य रूपमा खाद्य अनुज्ञापत्र जुन एपी नम्बर भन्छ, अनुज्ञापत्र नम्बर, त्यो अनिवार्य रूपमा राख्नुपर्छ।
भयो होला। अब मेसिनेरी काम यस्तो मेसिन छ, कुनै बेला मेसिनहरू बिग्रिन्छ।
सुन्नुहोस् न, तपाईँहरूको बाई मिस्टेकले गर्दा बाई मिस्टेक मान्छेको ज्यान पनि जान सक्थ्यो।
गतदेखि रातिमा अघिल्लो दिन बनाएको सिद्धिसक्यो। अघिल्लो रात बनाउँछ, भोलिपल्ट
अनि यसलाई के, यसलाई प्वाल नपारेको
डेट हाल्छ,
यसलाई के गर्ने?
यसलाई गाडीले च्याप्दिने।
ए
त्यो कुरा भयो।
Very good.
यसलाई मुख बाँध्नु पर्यो।
यो गाडीले कतै खाल्टो खनेर
गाडीले
यस्तो यो जघन्य अपराध हो, जघन्य अपराध हो। उपभोक्ताको जीवजन र स्वास्थ्यमाथि गम्भीर असर पार्ने खालको। अब मःमः खाँदा फलाम खानुपर्ने, दुध खाँदा फेरि होइन, उहाँ त एउटा वयस्क हुनुहुन्थ्यो, उहाँले चपाउनु भयो, सानो 4 वर्षको बच्चाले खाएको भए त उसको आन्द्रामा त्यो फलामले घाउ पार्न सक्थ्यो होला, अड्किन सक्थ्यो होला।
घाँटीमा
हस्पिटल जानु
हस्पिटल जानु भएको छ, केही थाहा पाएर जानु भएको कि आफ्नो समस्याले जानु?
त्यही अनुसारले छ भने अब जस्तो आज ल्याएको भए त उहाँले भन्नु
खाद्य अनुज्ञापत्र थियो भने एपी नम्बर राख्नु परेको थियो, त्यो पनि राखेको छैन। उसले आन्तरिक राजस्वको जुन प्यान नम्बर पनि राखेको छैन, प्रोपर रूपमा सूचना राखेको छैन। अहिले मैले भने नि, उपभोक्ता समाचार ऐन 2075 स्पष्ट भनेको छ, उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादकको स्पष्ट नाम, ठेगाना र कन्ज्युमरलाई कुनै किसिमको समस्या पऱ्यो भने खबर गर्न सक्ने किसिमको ठेगाना राखेको छ। भनेपछि उसले किन यस्तो लुकाउने काम गर्यो, फोन नम्बर किन राखेर भन्दा यसमा विभिन्न प्रकारको मिसावट भयो।
कल भन्नुहुन्छ सर, के हो
चिज भनेको चपाएर भन्दा सुलुत्त निल्ने चिज हो। मैले धन्न चपाएर थाहा भयो क्या।
तपाईँ अथराइज पर्सन नै होइन भने किन बोल्नु भएन? तपाईँले उहाँ हाम्रो विभागबाट आउनुभएको सरलाई के के कागजहरू डकुमेन्ट चाहियो दिनुहोस्, छैन भने छैन भन्नुहोस्।
मेरो मान्छे बोलाउनुहोस् भनिरहेको छ अहिले।
हामी
माछा मासु, चाउमिन, मःमः जस्ता यो एउटा अबोध बालक, अशक्त वृद्ध र वयस्क प्रौढले खाने वस्तुहरूमा उत्पादन मिति, उपभोगी मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना, नेपाली खाद्य वस्तु छ भने अनिवार्य रूपमा खाद्य अनुज्ञापत्र जुन एपी नम्बर भन्छ, अनुज्ञापत्र नम्बर, त्यो अनिवार्य रूपमा राख्नुपर्छ। तर मैले यो फेमस कोल्ड स्टोर एन्ड सप्लायरले म्यानुफ्याक्चर गरेको चिकन मःमः भनेको छ, उसले न यसमा क्लियर रूपमा एउटा उत्पादन मिति भनेर 4 जुन 2024 राखेको छ, एमआरपी 330 राखेको छ, पिसेस भनेको 30 पिस भनेको के भन्यो, अब पर पिस लेखेको थाहा छैन, 30 पिस थियो, 30 पिस भनेर लेखेको छ, बेस्ट बिफोर 3 मन्थ भन्यो, किप फ्रोजन भन्यो, यो कति डिग्री माइनस तापक्रममा राख्नुपर्ने त्यो कुरा पनि उसले लेखेको छैन। त्यसपछि मुख्य कुरा भनेको खाद्य अनुज्ञापत्र त्यो कहाँ दर्ता गरेको हो होइन, उपभोक्ताको सूचनाको अधिकार छ, उसले मैले के खाँदैछु, कसले उत्पादन गरेको हो, कहिलेसम्म खाने हो, कहाँ बनेको हो, कति मूल्य हो, कति ब्याजको हो, ब्याज किन राख्ने भन्नु होला भने यदि यो ब्याजमा कैफियत देखियो, जस्तो उहाँले खाँदै गर्दा यो ब्याज यदि 2 नम्बर ब्याज हो भने फलाम देखियो भनेपछि पुरै भेटियो भनेपछि
मःमः फलाम भेटियो एकचोटि हेलचक्राइ भएको हो कि भनेर सम्झाइ बुझाइ गरेर छोडिदिए हुन्थेन सर?
हुँदैन। यस्तो यो जघन्य अपराध हो, जघन्य अपराध हो। उपभोक्ताको जीवजन र स्वास्थ्यमाथि गम्भीर असर पार्ने खालको। अब मःमः खाँदा फलाम खानुपर्ने, दुध खाँदा फेरि होइन, उहाँ त एउटा वयस्क हुनुहुन्थ्यो, उहाँले चपाउनु
त्यो निल्नेको भए
मेरो 4 वर्षको बच्चाले खाएको भए के हुन्थ्यो?
भयो, सानो 4 वर्षको बच्चाले खाएको भए त उसको आन्द्रामा त्यो फलामले घाउ पार्न सक्थ्यो होला, घाँटीमा अड्किन सक्थ्यो होला।
घाँटीमा अड्किन सक्थ्यो नि दाइ, यस्तो छ
भनेपछि नागरिकको स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको जघन्य अपराध हो, यसलाई अपराध भनिन्छ। यो हेलचक्राइ होइन।
एकचोटि भनेर छोड्न भएन।
त्यस कारणले यस्ता किसिमको उत्पादन गर्ने उत्पादकलाई त्रुटिपूर्ण उत्पादन मान्नु हुँदैन, उसको हेलचक्राइ हो। किनकि यदि उसले नेपाल सरकारको सम्पूर्ण नियम कानुन मानेको भए खाद्य अनुज्ञापत्र हुन्थ्यो, उसले सम्पर्क नम्बर कन्ज्युमर केयर सेन्टर भनेर कहाँ सम्पर्क गर्ने हो? मानवीय त्रुटि हुनसक्छ, तर त्रुटि भयो भने कहाँ सम्पर्क गर्ने? उपभोक्ताको सूचनाको अधिकार बमोजिम यो वस्तु मःमः खाँदै गर्दा यसमा फलाम फेला पर्यो, आज फलाम फेला पर्यो, यदि यो मःमः फुड पोइजनिङ भयो, यसमा कुनै प्रकारको विषाक्त मिसिएको रहेछ, राति विष हालिदिएको मुसाले गएर जुठो हालेर मुसा मर्यो, कि कारखानाहरूमा त मुसा माराको विभिन्न प्रकारका विषादी प्रयोग गरेको हुन्छ। त्यो मुसाले चाहिँ यदि विषादी खाएर गएर मुसा मरेर जुठ हालेको भएर खाएर उहाँलाई उहाँको परिवारमा कुनै प्रकारको समस्या पऱ्यो भने त क्षति भए, अरू कुरा क्षति भएन, मानवीय क्षति भएको भए त थाहा हुँदैन थियो।
क्षति भएको भए कसले जिम्मा लिन्छ?
त्यस कारणले यी सबै कुरालाई नियन्त्रण गर्नको निमित्त पनि हाम्रो उत्पादन प्रणालीमा त्रुटिपूर्ण उत्पादन छ। त्यस कारणले व्यवसायी जिम्मेवार बन्नुपर्छ, इमान्दार बन्नुपर्छ।
ठिक छ, फलाम त पऱ्यो सर। अब यो एउटा रमाइलो चाखलाग्दो कुरो होइन, यो अलिकता उहाँलाई जिस्काएको जस्तो पनि हो। अब फलामको टुक्रो पऱ्यो मोमोभित्र, उहाँले यत्रो अब प्रहरीदेखि खाद्यान्न कहाँ कहाँ बाँडी चाहिँ सबै सम्पर्क गरेर मिडियादेखि लिएर सम्पर्क गरेर आज छापा हानेर त्यहाँ के के कारवाही हुन्छ के हुन्छ, यो के अरे के फेमस कोल्ड स्टोरलाई त्यो त हेर्न बाँकी छ, हामी नै अहिले जान्छौँ।
फेमस
यो फलामको ठाउँमा सुनको टुक्रो परेको भए के गर्नुहुन्छ?
होइन, यो मिडियाले यो तथ्य बङ्ग्याउनेतिर नजाऊ होइन, मिडियाले तथ्य बङ्ग्याउनेतिर नजाऊ।
होइन, त्यसो उहाँको कुरामा भनिदिन्छु, यो फलामको टुक्रा सुनको टुक्रा केही पनि होइन। मोमो भनेपछि शुद्ध मोमो हुनुपर्छ, शुद्ध किमा हुनुपर्छ,
हो, शुद्ध मोमो हुनुपर्छ।
हजुर
म्याद नसकिएको राम्रो चाहिँ के भन्छ त्यो मोमोको जे जे परे पानी सफा हुनुपर्छ, कामदार मान्छे हाइजेनिक हुनुपर्छ, रोगी मान्छे हुनु भएन, उसले एप्रोन लगाउनु पर्यो, उसको दर्ता गर्नु पर्यो, खाद्य अनुज्ञापत्र लिनु पर्यो, नवीकरण गर्नु पर्यो। सबै कुरा गर्नको लागि के हो भन्दा खाद्य अनुज्ञापत्र भनेकै त्यो हो। खाद्य अहिले त भर्खरै संसदले साउनको 19 गते लागू हुने गरी खाद्य गुणस्तर ऐन 2021 जारी गरेको छ।
हजुर
कानुनी रूपमा हामी बलिया छौँ, संविधानले मौलिक अधिकार र उपभोक्ताको अधिकार दिएको छ।
हजुर
तर के हो त अहिले मैले भने नि, समयको समस्या, चामलमा समस्या, दुधमा समस्या, तरकारीमा समस्या, फलफुलमा समस्या, सार्वजनिक यातायातमा यात्रा गर्दा समस्या, सडकमा धुवाँ धुलोको समस्या भनेपछि एउटा नागरिक, एउटा उपभोक्ता बिहान उठेदेखिबाट बेलुका सुत्ने बेलासम्म म ठगिएको छु, म बर्बाद भएको छु भनेर मोमो किन्दाखेरि मोमोको किमामा चाहिँ फलामको टुक्रा हुनु भनेको राम्रो कुरा हो र।
हजुर हजुर
भनेपछि हाम्रो
यस्ता किसिमका कम्पनीलाई कस्तो जरिवाना होला र कतिसम्मको कारवाही हुन सक्ला होइन?
होइन जरिमाना दुईवटा कुरा हुन्छ, कारबाहीको के हुन्छ, यसलाई कारबाहीको कुनै सीमै हुँदैन, किनकि जसले उपभोक्ताको जीव ज्यान र स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालको उत्पादन गरेको छ, उपभोक्ता संरक्षण ऐन 2075ले उसलाई के भन्छ भन्दा उसले दर्ता नगरिकन काम गरिरहेको छ। यदि उसले खाद्य अनुज्ञापत्र थियो भने एपी नम्बर राख्नु परेको थियो, त्यो पनि राखेको छैन। उसले आन्तरिक राजस्वको जुन प्यान नम्बर पनि राखेको छैन, प्रोपर रूपमा सूचना राखेको छैन। अहिले मैले भने नि उपभोक्ता संरक्षण ऐन 2075 स्पष्ट भनेको छ, उत्पादन मिति, उपभोग मिति, मूल्य, तौल, ब्याच नम्बर, उत्पादकको स्पष्ट नाम, ठेगाना र कन्ज्युमरलाई कुनै किसिमको समस्या पऱ्यो भने खबर गर्न सक्ने किसिमको ठेगाना राखेको छ भनेपछि उसले किन यस्तो लुकाउने काम गर्यो, फोन नम्बर किन राखेर भन्दा यसमा विभिन्न प्रकारको मिसावट भयो, नागरिकको स्वास्थ्यमाथि गम्भीर असर भयो। अहिले के भयो, हामी सबै मान्छेको फुड हेबिट चेन्ज भएको छ, त्यही भएर हामीले पनि चेन्ज गर्नु पऱ्यो। अब हामी मोमो खानुपर्ने, हामी चाउमिन खानुपर्ने, हामीले फास्टफुडमा गएर क्रन्ची चिकन खानुपर्ने, त्यो बानी हामीले पनि चेन्ज गर्नु। त्यसमा उपभोक्ता सबभन्दा बढी जिम्मेवार बन्नु पऱ्यो, जागरुक बन्नु पऱ्यो, सचेत बन्नु पऱ्यो। त त्यसो भन्ने गर्दा राज्य आफ्नो दायित्वबाट पन्छिनु भएन। त्यस कारणले बजारमा जसले अनुज्ञापत्र लिएको छैन, जसले दर्ता गरेको छैन, जसले नवीकरण गरेको छैन, जसले गुणस्तरहीन किमा प्रयोग गरेको छ, जसले म्याद सकेको वस्तु प्रयोग गरेको छ, जसले रिलेबलिङ गरेको छ, जसले रिराइटिङ गरेको छ, त्यसको उत्पादनलाई उपभोक्ताले बहिष्कार गर्ने, राज्यले कडाभन्दा कडा कारवाही गर्ने परिपाटी विकास गरियो भने नेपालको संविधान प्रदत्त उपभोक्ताको मौलिक अधिकार संरक्षण हुन्छ। होइन भने अहिले मैले भने नि, एउटा अबोध बालक, अशक्त वृद्ध र वयस्क एउटा प्रौढले खाने खानेकुरामा यस्तो किसिमको फलामको टुक्रा आउनु भनेको जघन्य अपराध हो। खाद्य प्रविधि, जिल्ला प्रशासन कार्यालय, वाणिज्य विभाग, स्थानीय सरकार, प्रहरी लगायतका निकायले म एउटा अधिकारी कर्मीको रूपमा उपभोक्ता अधिकार एउटा उपभोक्ता मञ्चको अध्यक्षको नाताले यसको उत्पादकलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। एकपटक भएको हो भने यसको दिने अवस्था छैन, किनकि खाद्य वस्तु तपाईँ सर्ट लाउनु भयो भने सर्ट च्यातेर केही फरक परेन, सर्ट कमजोर भएर फाल्नुहुन्छ, त्यसले के असर गरेन, तपाईँको पैसा मात्रै जान्छ। तर के हो त, यो खानेकुरा हो। यो खानेकुरा खाँदै गर्दा यसबाट कुनै प्रकारको मानसिक रूपमा, आर्थिक रूपमा उहाँ जस्तो विशेष गरी सन्तोषजी एउटा साहित्यिक मान्छे पनि हुनुहुन्छ, उहाँ आफै पनि एकाडेमिक मान्छे पनि हो, बुझेको मान्छे हो। उहाँलाई बिहानदेखि मानसिक तनाव भयो, मैले 4 वर्षको बच्चालाई मोमो खुवाएँ, मेरो बच्चालाई केही हुन्छ कि, वा यो मोमोमा चाहिँ खिया लगाएको, यो फलाममा खिया लगाएको, टिटानसमा भएको छ कि भनेर उहाँ तनावमा हुनुहुन्छ। भनेपछि भोलि यसको मानसिक पीडाको उपचार कसले बेहोर्ने भन्दा यस्तो अवस्थामा यो उत्पादक छ नि, जो जसले प्याकेजिङ गरेको छ, जसले म्यानुफ्याक्चर गरेको छ, उसले किमा कहाँबाट ल्याएको छ, उसका प्रोसेसिङ गर्ने मेसिनहरू के के छ, काम गर्ने मान्छे कस्ता छन्, उसको त्यहाँ प्याकेजिङ स्थल कस्तो छ, सबै कुरा के हो त वाणिज्य आपूर्ति विभागबाट गएर निरीक्षण गर्ने, हेर्ने, यसलाई प्रचलित कानुन अनुसार कडाभन्दा कडा, जुन 3 लाख जरिवाना मात्रै होइन कि उसको उत्पादन समेत भोलिका दिनमा गर्न नपाउने गरी कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
हुन्छ, तपाईँले आफ्नो विचार राखिदिनु भयो जनतामा चाहिँ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले अहिले पनि भने, म पनि फेरि पनि भन्न चाहन्छु, विशेष गरी अहिले हामी सोसियल मिडिया मार्फत पनि हाम्रो कुरा पनि हामीले भनिरहेका हुन्छौँ, उपभोक्ता जागरुक बन्नुपर्छ।
हजुर।
एउटा मोमो बनाउने मान्छेले आफ्नो उत्पादन गल्ती गर्दै गर्दा उसले आफूले त्यहाँ त्रुटिपूर्ण उत्पादन गर्दै गर्दा यसै गरी उसले म्याद सकेको औषधि पसलले बेच्यो भने, अर्को विष मिसेको चामल बेच्यो भने, गुणस्तरीय पानी बेच्यो भने उसलाई पनि समस्या पर्न सक्छ।
अनि
त्यस कारणले म एउटा वस्तुको उत्पादक भए पनि हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको इमान्दारिता उत्पादकमा हुनु पर्यो। र सबैभन्दा बढी चाहिँ सरकार र सरकारका निकायहरू जिम्मेवार बन्नु पर्यो, अनुगमनको सङ्ख्या बढाउनु पर्यो, राम्रा गर्नेलाई पुरस्कृत गर्नु पर्यो, नराम्रा गर्ने दण्डित गर्ने काम राज्यतर्फ गर्नु पर्यो।
हजुर, हस्, धन्यवाद।
के हो सर यो?
मैदा होइन, बनेको मिति एमएफपी यहाँ छ, यसले 2 वर्षसम्म हुने रहेछ, ठिकै छ।
2 इयर्स। हजुर,
उत्पादन मिति र
जस्तै कि यो कम्पनीभित्र नै छ, यो अलिकति व्यवस्थापन अलिकति कस्तो कस्तो नपुगेको हो कि के हो, कस्तो हो, यस्तै हुनुपर्ने हो कि कस्तो हो?
होइन, सफा सुग्घर चाहिन्छ नि, एकदमै सफा
सफा सुग्घर चाहिन्छ। यहाँ त अलिकति फोहोर फोहोर जस्तै छ,
देखिन्छ होइन। झिँगाहरू भन्किरहेको छ,
झिँगा यस्तो बन्किरहेछ।
यही झिँगा पनि भोलि मःममा विषादी रूपमा पर्छ।
ठिकै छ।
अनि म्याडम हजुरको खोइ त यहाँ जिम्मेदार मान्छेको
तपाईँले मेरो ज्यानै खटिसक्यो, तपाईँले
यो सर म्याम अब भएर हस्पिटल जानुभएको छ रेगुलर चेकअपको लागि।
बोलाइदिनु तपाईँले।
अब हस्पिटल जानुभएको छ, अनि अब अहिले त हामी कसरी बोलाउनु? त्यहाँमाथि हामीसँग त सरको नम्बर त छैन।
अब तपाईँले सरलाई पनि बोलाउनु जरुरत भएन, हजुरको कागजपत्रहरू के के छ, हामीले सबै कागजपत्र पत्रहरू निकालेर के के दिनुभएको छ नि, त्यो कागजपत्र पनि हामीलाई चाहियो।
हस्पिटल जानुभएको छ सरहरू त आज बाबु बिमार भएर सरको बाबु छ।
त्यो फोन गरिहाल्यो।
अनि सुन्नु न, हामी चाहिँ चप्पल चेन्ज गरेर आउनुपर्ने भन्नुहुन्छ, यहाँ त फोहोर हेर्नु त, यो झिँगा
यो त भर्खर हामीले यहाँ यो काम सिद्धाएर यो मेसिनभित्र हाल्यौँ।
झिँगा यत्रो
अब
झिँगा हेर्नु त, यो
झिँगा भन्किरहेको, तपाईँहरूले सिसा लाउने हो कि यहाँ त तारै बाल
खुल्ला खुल्लम खुल्ला
अब यहाँ पानी होइन, त्यस्तो होइन, पानी थापिरहेका छौँ।
त्यही किमामा पर्न सक्छ।
अहिले भर्खर यो ससेजको काम सिद्धाएर मेसिनभित्र हाल्यौँ।
त्यो त एउटा उहाँ त प्रतिनिधि घटना भयो, भोलि अरू जनतालाई नि त्यहीमा त्यो घटना घट्छ, त्यस्तो विषादी पर्न सक्छ क्या।
त्यो गर्दा गर्दै त्यो हो, हामी मान्दछौँ। यो मेसिनभित्र हाल्यो, त्यो यो मेसिनभित्र नहालिकन हामीले यहाँ बाहिरको काम त गर्नै भ्याउँदैनौँ। यो दिक्कत आएको छ।
अहिले बनाएर हालिसक्नु
हजुर, यो ससेज यहाँभित्र बन्दैछ, यो खोल्नु मिल्दैन, यो मेसिन चलिरहेछ।
हामीले हेर्न मिल्छ। अहिले के बनिरहेको छ?
अब अहिले ससेज बनिरहेछ, त्यो भित्र नहालेछ।
ससेज।
अब चाहिँ गर्ने हो। अब हामीले अब यो निस्किनलाई टाइम लाग्छ, त्यो बेलामा अब सबै सफा गर्छौँ। यी त्यही भएर यो पानीहरू यसरी थापिराखेको। अब त्यो त काम गर्ने बेलामा त एकछिन त फोहोर त भइहाल्छ नि। अब काम गर्छौँ, अब अहिले पो काम गरी सिधाएपछि सफा गर्छौँ त यसलाई त। बिहान आएर एकचोटि सफा गर्छौँ, अनि बेलुका त। हजुर, हाम्रो अफिसै यही हो, यही छ अफिस।
उतापट्टि के के भन्छ पल्लोमा?
पल्लोमा त कुखुरा मात्रै हो।
कुखुरा मात्र, कुखुरा राख्ने हो।
स्टोर, कुखुरा स्टोर कि कस्तो?
हजुर, होइन, कुखुरा कटिङ हुन्छ बिहानमा, काम सिकेपछि अनि सिकेर बिहानमा मात्रै हो।
भनेपछि त्यहाँबाट उत्पादन केही हुँदैन, बजारमा जाने छैन।
बजारमा चाहिँ कुखुरा मात्रै कटिङ भएर जाने हो उता।
यो मोबाइल प्याक तपाईँहरूले नै गर्नुहुन्छ हो?
हजुर हजुर
यो पानी
किन हेरेन कि देखेन, किन यस्तो यो हेरेन कि किन लापरवाही भयो के?
हजुर, यो बाई मिस्टेक भयो होला। अब मेसिनेरी काम यस्तो मेसिन छ, कुनै बेला मेसिनहरू बिग्रिन्छ ओर्छ, पर्यो होला।
सुन्नुहोस् न, तपाईँहरूको बाई मिस्टेकले गर्दा बाई मिस्टेक मान्छेको ज्यान पनि जान सक्थ्यो, बाई मिस्टेकले क्या होइन? यो त यो
मानवीय त्रुटि भएको भए क्षम्य हुन्छ कि यो मानवीय त्रुटि होइन कि यो सामान्य त्रुटि होइन। विचार गर्नु पर्यो नि त। मान्छेको स्वास्थ्यमाथिको चरम लापरवाही हो है तपाईँहरूको। त्यत्रो कम्प्लेन आउने गरेर के
यसमा चाहिँ यो चाहिँ पिठो पिस्ने यो स्टोर, यो के हो? यो
त्यो बिग्रिरहेको छ।
मासु बिग्रिया जस्तो छ कि के हो?
यिनीहरूमा ट्याग कहिले लाग्छ म्याडम?
त्यो त आज भर्खर प्याक गरेर राख्दैछौँ, अब गर्छौँ नि यहाँ सबै ट्याग। अब हामी यो दिउँसोको यो प्रोसेस सिद्धाएपछि मात्रै यो हामीले दिउँसोमा गर्छौँ यो काम।
अनि दुध पनि यसैमा छ, दुध पनि यसैमा हाल्नु।
दुध जमाउनुको लागि हामीलाई यहाँ दुध चाहिन्छ।
मलाई यसमा खाइसकेँ अगाडिमा।
कागजपत्रहरू उतापट्टि अफिसमा छ।
कहिले राख्नुभएको?
दुध अब हामीले ल्याएको त हिजो हो, किनेरै ल्याउने हो हामीले यो दुध।
दिदी दिदी।
3 महिना 2 गते जस्तो छ।
अब त्यो त डेट त कतिको छ, अब हामीले चाहिँ किनेर ल्याएको हिजो हो यो दुध,
72 घन्टा कहिले 48 घन्टा हुन्छ।
सकिएको रहेछ।
72 घन्टा छ। इयरको डेट किन 3/2 हो कि जस्तो छ।
हिजो किनेर ल्यायौँ। हामीलाई आइस बनाएर जमाएर त्यो चाहिन्छ, त्यसैको लागि।
त्यो दुधमा पनि त्यही छ।
यो 3/7 छ। आज कति गते? 10 गते, 72 घन्टा। 7, 8, 9।
त्यो मासु त झन् कहिलेको कहिलेको मासु हेर्नु त
हे
हो तल
3-7।
यो पिसी पनि ल्याएको रहेन।
दुध खरिद गरेको बिल चाहिँ चाहियो अब है सर। मःममा यही हो ल।
प्याकिङ गर्ने, जसले मार्केटमा पठाउनु छ त्यहीले ट्याग लाउने गर्ने।
बनाउन चाहिँ 3-4 दिन अगाडि बनाउने,
मःममा यी यहाँ बिग्रिसकेको छ।
किमादेखि
त्यो सबै हाम्रो अहिले रिटर्न आएको सामानहरू हो, त्यो सबै फाल्नलाई भोलि बिहान नभए फोहोर आउँदैन, बाहिर निकालेर राख्दा गनाउँछ, त्यसको लागि हो।
यस्तै यस्तैमा हो।
त्यो प्याकेट प्याकेट पोका पोका बनाएर राखेको छ।
रिटर्न आएको फेरि प्याक गर्ने के गर्ने?
त्यो प्याक गर्ने मिल्दैन, हामी फाल्दैछौँ, म बोरामा फालेर निकालिरहेको छौँ। अहिले फोहोर त हाम्रो बिहानमा मात्रै जान्छ, त्यसको लागि रिटर्न आएको सामानहरू हो सबै।
2 मार्च 2024। ट्याग चेन्ज गर्दै बेच्दै गर्ने हो क्या?
होइन, त्यस्तो त गर्दै गर्दैनौँ।
अनि फ्याल्ने चिज त तपाईँको यहाँ बस्दैन नि त।
फोहोर बिहानमा मात्रै आउँछ नि त, बिहानमा गइसक्यो, अघि भर्खर ल्याउनु
यो त यहाँ ल्याएर आने होइन, फाल्ने भएपछि
फाल्ने
भयो।
तपाईँले फ्रिज चलाएर
कुरो फ्रिजमा राख्नुपर्छ र
अनि निकालेर यतापट्टि त हाम्रो राम्रो सामान छ नि त, अहिले ट्याग आएको छ यसमा, गनाउँछ नि त अहिले बाहिर।
त्यो खर्च गर्ने नै होइन नि त। त्यस्तो त तपाईँहरूले बाहिर राख्ने हो नि त, बिग्रिसके
ब्रोइलरबाट
अब अहिलेदेखि भोलि बिहानसम्म राख्दा त,
ट्याग चेन्ज गर्दै बेच्दै गर्नुहुन्छ कि
फाल्ने कुरा त फ्रिजमा राखेर
अहिलेदेखि भोलि बिहानसम्म राख्दा त यो गनाउँछ, सबैजनाले गनायो भन्नु होला।
यो सब डेट सकिएको हो
अनि
यो त फ्रिजमै
नि त।
त्यहाँबाट भोलि बिहान फाल्नको लागि त्यही भएर
छ
अनि
प्लास्टिकमा छुट्याएर राखेको छौँ।
यो सबै, यो प्लास्टिकको
हजुर हो, सबै हो, फाल्ने हो यो सबै फाल्नलाई। हिजो फाल्यौँ, आज फाल्नलाई बोरामा ठिप पारिराखेका छौँ।
बाहिर।
अब फोहोरै अब बिहानमा एकचोटिभन्दा आउँदैन, त्यही भएर त अब हामीले अहिले ट्याग हाल्ने सामान यतापट्टि राखेका छौँ। अहिले भर्खर प्याक गरेर
यसको लागि त फ्रिजै ठाउँै अलग गर्दा के हुन्छ?
त्यही त, ठाउँ पनि अलग हुन्छ। यो यदि यो फ्याल्नको लागि हो भने त फ्रिज चलाउनु पर्ने त ऊ देख्दैन नि त होइन र? के के हो
हो
फाल्नेको लागि हो, त्यस्तो त्यो उनै गर्नु पर्दैन हजुरहरूले।
किन यो बनाउँछ र?
यो फाल्नेको लागि बनाउँछ, यो बाहिर निकालेर मासु नै त हो, बाहिर निकालेर राखेपछि डल्लो पर्छ, डल्लो परेपछि गनाउँछ।
प्याकिङ छिनाउ प्याकिङ गर्ने नाउ प्याक खास गरी
यो तिन चार यो बाहिर निकालेर राखेपछि त गनाउँछ नि हामीले फाल्नको लागि त, बाहिरको कुरा हो, बाहिर निकालेर पग्लेपछि
यो प्लास्टिक बाहिर पनि गनाउँछ
प्याकिङमा हुन्छ।
पग्लिन्छ, अनि पग्लेपछि चिटिक्क हुन्छ, गनाउँछ त। मःममा त थाहा होला त हजुरहरूलाई, फ्रिजबाट बाहिर निकालेपछि गनाउँछ भनेर।
हजुरहरूको जुन हुन्छ नि यो प्याकिङ हो,
हजुरले चाहिँ यो दुइटै एकै ठाउँ राख्नु भएन कि त्यसलाई छुट्टै फ्रिज
हजुर अहिले ठाउँ नपुगेर हो त्यो चाहिँ।
प्याकिङमा
तर अब यहाँ अहिले फ्रिजहरू कुनै खाली छैन,
उता ठाउँ छ, पल्लोमा त ठाउँ छ त्यति अट्नु त।
के यहाँ यो यहाँ त करेन्ट लागेको
यति अट्नु त छ। अब यहाँनिर मःममा जमाएर राख्नु भएको छ नि, भर्खर बनाएको मःममा एक क्यारेट जमेको छैन।
ए यहाँ पनि मासुहरू कस्तो पल्लोमा छ नि। यो दुध
यो दुधको पनि डेट
यो मासु कस्तो हुन्छ?
दुध त अब डेट त हामीले हिजो लिएर आएको हो, हामीलाई आइस जमाउनु पर्छ, एक दिन राखेर गर्नुपर्छ।
म्याडम? यो कति महिना अगाडिको हो?
यो त यहीँ डेट छ त हजुर, यो त हामीले त हिजो अस्ति त लिएर आएको, बाहिरदेखि लिएर आएको।
खै निकाल्नु त, खै निकाल्नु।
निकै पुरानो जस्तो।
ल्याब टेस्ट भइहाल्छ नि त्यो त।
आज खाद्यको पनि भएको थिएन।
त्यो त 48 घन्टा,
72 घन्टा,
72 घन्टा,
72 घन्टा छ, 7 गते बनेको,
7 गते भनेको आज 10 गते, 3 दिन के भयो?
आज 10 गते। 8, 9, 10मा मान्ने भने हात चलाउनु मिल्यो, 7 8मा मान्ने पनि भयो।
आजसम्म त पाएँ।
के सकेको रहेछ सर?
यो पनि आज सकियो।
72 घन्टा भनेपछि आजसम्म पाएँ नि।
आजसम्म पायो।
मात्रै आएको भन्नु त्यो निकाल्नु बडो गाह्रो भयो।
3 दिन, 3 दिन हुन्छ।
72।
7 गते छ, 8 9 10, सातै पनि त गन्ध पऱ्यो नि त होइन? 7 8 9 10 गयो त, सातै पनि
हेलो,
यसको यता पनि हेर्नु मिल्दैन, त्यही यतापट्टि पनि राखेको छु।
दुधको
होइन बिग्रेको त्यो छ, अनि अरू हेरेर त
अब यताको
यो
हुन्न।
नयाँ आएको यता पुरानो हुनसक्छ।
सबै त्यस्तै छ होइन, त्यो कालो सबै कालो छ, यो आएकै यस्तै हो बाहिर।
साहुजी कहाँ जानुभयो नि?
हस्पिटल जानुभएको।
फोन गर्नु है, फोन गर्नु होला। अनि यो सबै प्लास्टिक निकाल्नु।
ल मनोज,
हात दुखी